नमस्कार, म अर्जुन गेवाली। हिजोको संसदको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद काङ्ग्रेस सभापति गगन थापालाई पराजित गरेर आउनुभएका अमरेश कुमार सिंह स्वयं आफ्नै सरकारका विरुद्ध उहाँले अभिव्यक्ति दिनुभएको छ। यो उहाँको अभिव्यक्ति भारतीय संस्थापन, भारतीय खुफिया एजेन्सी रको छटपटाट हो र जस्तो दुर्गा प्रसाईजीहरूको छटपटाट राष्ट्रिय स्वयंसेवक सङ्घको छटपटाट हो। जो प्रारम्भिक चरणमा सरकारको 100 दिनलाई एउटा परीक्षणको घडी मानिन्छ, त्यो 100 दिन सरकारको पुगेको छैन। तर 36 वर्षदेखि जो इन्डियनहरूको सेटिङ अदालतमा थियो त्यो सेटिङ तोडिने अवस्था आइसकेपछि र नक्कली सुकुम्बासीको नाममा जुन किसिमको सेटिङ थियो त्यो तोडिसकेपछि अहिले इन्डियनहरू सबैभन्दा बढी छटपटाएका छन् र अमरेश कुमार सिंहको छटपटाट पनि ठ्याक्कै त्यही हो। मैले यो पहिले भनेको छु, यो सामान्य परिस्थितिमा बनेको सरकार होइन, यो असामान्य परिस्थितिमा असामान्य अवस्थामा बनेको सरकार हो। सम्भवतः यो किसिमको परिणाम, यस किसिमको तपाईँको के भन्दा एक्टिभिटी सम्भवतः इन्डियनहरूले पनि परिकल्पना गरेका थिएन। त्यसकारण मलाई लाग्छ यो निर्वाचनलाई इन्डियनहरूले सहयोग गर्नुको एउटा कारण त्यो पनि थियो। अब यसमा जाँदा एकजना पत्रकार हुनुहुन्छ देवप्रकाश त्रिपाठी, उहाँले एउटा तुषानल भन्ने पुस्तक लेख्नुभएको छ जो पैरवी बुक हाउसले निकालेको छ। त्यसको पेज नम्बर 75मा डाक्टर अमरेश कुमार सिंह र बाह्रबुँदे सम्झौता भन्ने एउटा शीर्षक नै छ। अमरेशजीमा वाकपटुता छ, आफ्नो विषयमा उहाँको विज्ञता छ, होइन, त्यसमा कुनै शङ्का रहेन। तर उहाँको सम्बन्ध भारतीय खुफिया एजेन्सी र जसले नेपालमा सीमापार आतङ्कवाद चलाएको छ, दरबार हत्याकाण्डदेखि माओवादी सीमापार आतङ्कवाद र 30को दशकमा सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदी र बीपी कोइरालाका भाइ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नेपाल एयरलाइन्सको विमान अपहरण गरेर 30 लाख भारू लुट्ने र लुटाउने कुरामा पनि रको सहयोग रहेको कुरा स्वयं गिरिजाप्रसाद कोइरालाले नै सार्वजनिक गर्नुभएको छ र बाह्रबुँदे सम्झौताको क्रममा उहाँ गिरिजाप्रसाद कोइरालाको सारथी भनेर काम गरेको पनि इतिहास पनि छ। र अमरेश कुमार सिंहलाई राजनीतिमा प्रेरित गर्ने नेपालको दरबार हत्याकाण्डको समयमा जो पछि भारतीय खुफिया एजेन्सी रको प्रमुख भने पीके हर्मित थाराकन, जसलाई टी हर्मिज पनि भन्ने गर्छन्, जो दरबार हत्याकाण्डको समयमा नेपालको स्टेसन उनी प्रमुख हुँदा नेपाली सेनाका कर्णेल दिलीप शमशेर जबरा, जसको घर विशालनगरमा थियो, उनी पूर्व प्रधान सेनापति धर्मपाल बरसिंह थापाका ज्वाइँ हुन्। उनीको घरमा तिनी टी हर्मिज अर्थात् पीके हर्मिज थाराकन बसेका थिए र उनलाई राजनीतिमा प्रेरित गर्ने नै तिनै टी हर्मिज अर्थात् पीके हर्मिज थाराकन हुन् जो नेपालको दरबार हत्याकाण्डमा भूमिका निभाएका थिए। भनेपछि यसले अमरेश कुमार सिंहको कनेक्सन कहाँ छ भन्ने कुरा हुन्छ। र स्वयं अमरेश कुमार सिंहका घनिष्ठ मित्र देवप्रकाश त्रिपाठी लेख्नुहुन्छ तुषानलको पेज नम्बर 75मा, अमृत साइन्स क्याम्पस र निस्टमा अध्यापनरत अमरेशलाई रका तत्कालीन स्टेसन प्रमुख टी हर्मिज, अर्को पनि के भन्नुहोस् भन्दा टी हर्मिज जो पीके हर्मिज थाराकन हुन्, उनी केरलाका क्रिस्चियन हुन् र उनी हिन्दू अधिराज्य समाप्त गर्न क्रिस्चियन मिसनमा रको नेपाल स्टेसन प्रमुख हुँदा भूमिका निभाएका हुन् र उनी नेपाली सेनाका कर्णेल दिलीप शमशेर जबराको घरमा बस्ने गर्थे र उनी पछि भारतीय खुफिया एजेन्सीको प्रमुख पनि बने। उनी केरलाका इसाई हुन् र उनले इसाई मिसन अनुसार संसारको एकमात्र हिन्दू राष्ट्र र हिन्दू अधिराज्य समाप्त गर्न भारतीय गुप्तचर संस्था रको तर्फबाट भूमिका निभाउने एउटा पात्र पनि हुन् टी हर्मिज अर्थात् पीके हर्मिज थाराकन। त्यो टी हर्मिज र भारतीय दूतावासमा काठमाडौँका डीसीएम अशोक कुमारले राजनीतिमा सक्रिय रहन प्रेरित गरिरहेका थिए। यो देवप्रकाश त्रिपाठीले लेखेको तुषानलको 75 पेजमा छ। तर उनले उपयुक्त बाटो र अवसर पाउन सकेका थिएनन्। यद्यपि तराई बौद्धिक समाज नामक एउटा संस्था गठन गरेर उनी त्यसको अध्यक्ष बने।
बनेका थिए र भारतीय पक्षबाट बारम्बार राजनीतिमा लाग्दा आग्रह भएपछि उनले सम्बन्धलाई सदुपयोग गर्ने निधो गरी आफूलाई समाजशास्त्र र अन्तर्राष्ट्रिय सम्बन्धमा पीएचडी गर्ने इच्छा भएको जानकारी गराए र त्यसबेला जापानको मोम्बोसो छात्रवृत्ति अन्तर्गत रसायनशास्त्रमा विद्यावारिधि गर्ने योजना बुनिरहेका अमरेशले जापान अध्ययन गर्न जाने इच्छा स्थगित गरेर उनी जीएनयु सार्क स्कलरसिपमा एमफिल र पीएचडीका लागि उनले आवेदन दिए। उनी भारतको जवाहरलाल नेहरू विश्वविद्यालयमा उनले आवेदन दिए र उनले जवाहरलाल नेहरू जो विशेष त जवाहरलाल नेहरू विश्वविद्यालयलाई अब रको एउटा बौद्धिक उत्पादन थलोको रूपमा पनि मानिन्छ। बाबुराम भट्टराई पनि त्यही जवाहरलाल नेहरू विश्वविद्यालयका उत्पादन हुन् र धेरै छन् जवाहरलाल नेहरू विश्वविद्यालयको उत्पादन। त्यसलाई विशेष त रले तयार गर्ने एउटा बौद्धिक थलोको रूपमा पनि लिने गरिन्छ। र उनले त्यही GNU school of international studies अन्तर्गत दक्षिण एसिया स्टडिज डिभिजनमा भर्नाको लागि उनले निवेदन दिए र उनी के भन्दा त्यहाँबाट उहाँले विद्यावारिधि गर्नुभयो। मैले यो लिएको भन्दा किनभने अमरेश कुमार सिंहलाई राजनीतिमा प्रेरित गर्ने नै नेपालको दरबार हत्याकाण्डसँग जोडिएका रका तत्कालीन स्टेसन प्रमुख जो पछि रका चिफ बने टी हर्मिज अर्थात् पीके हर्मिज थाराकन। भनेपछि यो अहिलेको छटपटाट उहाँको के भन्दा इन्डियनहरूको छटपटाट हो। यो कन्फ्युज पनि नरहनुहोस्। जस्तो अस्ति भरत बस्नेत जो पृथ्वी प्रतिष्ठान दर्ता गर्नुभएको रहेछ उहाँले, भरत बस्नेतको पृथ्वी प्रतिष्ठानको नाममा अस्ति जो जावला खेलमा कार्यक्रम भयो, कमल थापा र दरबार हत्याकाण्डको समयका राजा वीरेन्द्रका एडिसी टीका धमला अतिथि र आरएसएस प्रचार विभाग प्रमुख विशेष अतिथि रहेको त्यो कार्यक्रम, जहाँ केही युवाहरूले त्यसको प्रतिकार पनि गरे। त्यो दिल्ली बजारको भोजनगिरीमा पहिला एनडिटिभी आई, जो भारतीय मूलका केन्याली नागरिक एस घैले ड्राफ्ट गरिएको संविधानलाई जो संविधानको स्वरूप दियो त्यो स्वरूप दिनेमा दमन्ना ढुङ्गाना र पद्मरत्न तुलाधर थिए। त्यसको अफिस पनि दिल्ली बजारको भोजनगिरीमा थियो। र यो सबैको छटपटाट इन्डियनहरूको छटपटाट हो। एउटा यो कुरा बुझ्न जरुरी छ। र अमरेश कुमार सिंहको जो यो अभिव्यक्ति पछिल्लो सरकारप्रतिको हो, अदालतको सेटिङ इन्डियनहरूको भत्किनी भइसकेपछिको हो। मैले अहिले फेरि अर्को पनि सूचना पाएअनुसार भारतका एकदम उच्च पदस्थ अधिकारीहरू अहिले काठमाडौँमा छन् र उनीहरूले यो एक्सर्साइज गरेका छन्। उनीहरूले अहिले एक्सर्साइज के गरेका छन् भने रवि लामिछानेलाई अलग्ग गराएर काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टीले जोडेर खेल्न सकिन्छ भन्ने प्रयत्नमा इन्डियनहरू लागेका छन्। र रवि लामिछानेजीले यो खेलतर्फ तपाईँ जानुभयो भने तपाईँको आत्महत्या, तपाईँका 5वटा मुद्दा त अहिले पनि एजेटिज छन्। यो सामान्य परिस्थितिमा बनेको होइन। तपाईँलाई यो दुईटै कसरी आयो भन्ने पनि थाहा छैन, यो परिणाम कसरी आयो भन्ने पनि तपाईँलाई थाहा छैन, होइन? यो न्युज 24मा समाचार तपाईँको अब प्रस्तुति राम्रो थियो, राजनीतिमा आउनुभयो, अब समयक्रमले तपाईँले कल्पना गरेभन्दा बढी भयो। तपाईँको पार्टी प्रारम्भमै तपाईँको चौथो शक्ति भयो, अहिले तपाईँको दुई तिहाईको नजिक भयो। यो तपाईँ कसरी भयो भन्ने तपाईँ आफैलाई थाहा छैन। त्यसले तपाईँ धेरै खेल्न खोज्नुभयो भने इन्डियनहरूले उचालेर खेल्न खोज्नु, किनभने तपाईँको अब ससुर र बुवा राप्रपामा हुनुहुन्छ, उहाँको आरएसएससँग कनेक्सन छ, हामीले पनि थाहा पाउँछौँ, होइन? होइन, म किन भन्दा म दिनेश उपाध्याय, भगत सिंह कोश्यारीदेखि लिएर म धेरै बीजेपीका नेतासँग बसेर फ्रन्ट डायलग गरेको छु, होइन? आरएसएसको नेपालमा, होइन, आरएसएसको नेपाल खाने नै हो यो। हामीले चाहिँ के भन्दा यो कुरा नबुझेको होइन, म फ्रन्ट डायलग गरेको छु है। यो प्रयोग गर्न खोज्नुभएको होला, यो दुस्साहस तपाईँले नगर्नु होला, किन तपाईँको नागरिकता प्रकरण छ, तपाईँका सहकारी छन्, तपाईँको पुडासैनी केस छ, धेरै केस छन् तपाईँका, होइन? त्यस तपाईँ अहिले नै सुरक्षित हुनुहुन्छ। यो अहिलेको छटपटाट भनेको त्यही छटपटाट हो, होइन?
देवप्रकाश त्रिपाठीले अझ अगाडि के लेख्नुहुन्छ भने सन् 2003 को जनवरीतिर नेपालका लागि भारतीय राजदूतका रूपमा श्यामशरण आएका र अमरेशले एकपटक श्यामशरण र जावेद इस्माइलीलाई जनकपुरदेखि पर्सासम्मको भ्रमणमा साथ दिएका थिए। फर्कदा अमरेशलाई श्यामशरणबाट इटालीमा बनेको बेन्टलीको पर्स उपहार मिलेको थियो। यो देवप्रकाश त्रिपाठीले तुषानलको पेज नम्बर 76 लेखेको छ। श्यामशरणको नेपाल आगमनसँगै अमरेश कुमार सिंह उनको निकट बन्न पुगेका थिए र त्यसको केही समयपछि नै अमरेश पिएचडीका निम्ति जेएनयु पुगेका हुन्। होइन, दिल्लीस्थित नेपाली राजदूतावासमा कार्यरत कर्मचारी धनञ्जय झाको सिफारिसमा अमरेश सिंह साउथ ब्लकमा नर्थ डेस्क प्रमुख रञ्जित रे, जो पछि नेपालको राजदूत पनि बने, रेको सम्पर्कमा पुगे र सहसचिव स्तरका रे नेपाल हेर्थे र अमरेशसँगको पहिलो भेटपछि नै उनी निकट बने र सन् 2003 को जुलाईमा अमरेश जेएनयुमा भर्ना भएर त्यहाँ रहँदा उनको श्यामशरणसँग भन्ने निरन्तर सम्पर्क रहिरह्यो। श्यामशरण तिनै व्यक्ति हुन् जसले आफ्नो पुस्तकमै लेखेका छन्, कर्ण सिंह दरबार जानुभयो र म जङ्गी अड्डा गएँ र प्यारजङ थापा, जो प्यारजङ थापा तत्कालीन प्रधान सेनापति थिए, उनलाई गणतन्त्रमा जान मैले सहमति गराएँ र नेपालमा गणतन्त्र ल्याउन मेरो भूमिका छ। त्यो पुस्तकमै प्रकाशित छ। भनेपछि अमरेश सिंह को हुन् त भन्दा तिनी श्यामशरणका निकटस्थ व्यक्ति हुन् र जेएनयुमा अमरेश सिंहलाई पुर्याउने नै श्यामशरण हुन्। भनेपछि यो कनेक्सन हेर्नुहोस्। र यति बेला डिजाइन अनुसार अमरेश सिंहलाई त्यहाँ पठाइएको थियो। जस्तो उहाँले परराष्ट्र र गृहमन्त्री बाहेक अरू खाँदिनँ भन्नुभयो भने त्यो कारण के थियो भन्दा त्यो सूचनाको लागि। यदि परराष्ट्र यस किसिमको मान्छेलाई परराष्ट्र मन्त्री बनाएको भए सबै सूचना रहसँग जान्छ, यस किसिमको मान्छेलाई गृहमन्त्री बनाएको भए सबै सूचना रहसँग जान्छ। यो मेरो भनाइ होइन, यो देवप्रकाश त्रिपाठीले तुषानलमा अमरेश कुमार सिंह र बाह्रबुँदे सम्झौता भन्ने शीर्षकमै यो कुरा खुलासा गर्नुभएको छ, होइन। त्यसकारण यो छटपटाट, अमरेश कुमार सिंहको यो छटपटाट इन्डियन खुफिया एजेन्सीको छटपटाट हो, भारतीय सीमापार आतंकवादको छटपटाट हो र दुर्गा प्रसाईको छटपटाट भारतको राष्ट्रिय स्वयंसेवक सङ्घको छटपटाट हो, होइन। यति बेला आएर कमल थापा र तपाईँको के भन्दा दरबार हत्याकाण्डको समयका राजा वीरेन्द्रका एडिसी टीका धमला ल अतिथि बनाएर पृथ्वी प्रतिष्ठानको नाममा भरत बस्नेतहरूले गरेको कार्यक्रम पनि इन्डियन र आरएसएसको छटपटाट हो। नक्कली राष्ट्रवादको ब्यानरभित्र यस प्रकारका गतिविधिहरू राजाको ब्यानरमा खेल्न खोज्नेहरूले बन्द गर्दा हुन्छ र मण्डलीहरूको अन्त्येष्टि भइसकेको छ, दाह संस्कार मात्रै गर्न बाँकी हो, होइन। त्यो ज्ञानेन्द्र शाहलाई किन त्यो उहाँ त उहाँले पर्सनल्ली जित्या हो, त्यो एउटा अस्तित्व धान्यको मात्रै हो। करिब करिब नेपालका कुख्यात महाकाली सन्धिदेखि बागमती सभ्यता समाप्त गर्नका निमित्त गुठी साट्ने बेट्ने कानुनदेखि बागमतीमा ढल हाल्नेसम्म चाहिँ के भन्दा मिसन चलाएका यी कुख्यात ऐश्वर्य पञ्चायतका कुख्यात यी मण्डलीहरूको दाह संस्कार र अन्त्य भइसकेको थियो। काङ्ग्रेस एमाले र पूर्व माओवादीको दाह संस्कार मात्रै होइन, यी कुख्यात मण्डलीहरूको पनि दाह संस्कार भइसकेको छ। त्यसैले अब यो मैले यो ल्याएको किन हो भने यो कनेक्सन होइन, यो कनेक्सन कति डरलाग्दो छ। र अहिले उनी किन छटपटाइरहेका छन् अमरेश कुमार सिंह भने अहिले भारतको सङ्कट हो। किन भारत सधैँ नेपालमा सीमापार आतङ्कवाद चलाएको थियो, अदालतमा पनि उसले सेटिङ गरेको थियो। जस्तो सपना मल्ल प्रधानपछि को प्रधान न्यायाधीश बन्थ्यो भन्दा कुमार रेग्मी, कुमार रेग्मीको आरएसएसको मान्छे, यो नक्कली नागरिकता अनुमोदन गर्ने उनी हुन्। तपाईँहरूलाई कति थाहा छ? यो एमाले र माओवादी केन्द्र बिउतान पनि उनी हुन्। यो मुलुकलाई अस्थिरतामा लैजानका निमित्त, तत्कालीन नेकपाको एकता तोड्नका निमित्त, जस्तो नेकपा कसको भन्ने पो फैसला हुन्थ्यो त, होइन। मुद्दा त के थियो भन्दा नेकपाको नाममा दाबी ऋषि कटेलले गरेका थिए। नेकपा ऋषि कटेलको हो कि अथवा प्रचण्ड ओलीले नेतृत्व गरेको पार्टीको हो भन्ने पो फैसला। तर एक स्टेप अगाडि माओवादी केन्द्र र एमाले बिउताइदिए। यो एकदम हेक्का राख्नुहोस्, यो डिजाइन अनुसार भएको थियो। त्योभन्दा पहिला तत्कालीन रका प्रमुख सामन्त गोयलले अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टन रामेश्वर थापाको पहलमा बालुवाटारमा भेटेका थिए र त्यस घटनाका पछाडि भारतीय खुफिया एजेन्सी र आरएसएसको संयुक्त तपाईँको के भन्दा नेकपा विभाजन गर्ने डिजाइन थियो है। अब जस्तो यो सेटिङ भत्कियो, मैले प्रसङ्ग ल्याएको के भन्दाखेरि जस्तो अहिलेको अदालतको यो सेटिङ भत्कियो, यो छटपटाट पनि अमरेश कुमार सिंहको एउटा छटपटाट हो जो छटपटाट संसदमा प्रस्तुत भएको छ होइन। यो तुषानलमा तपाईँको जुन देवप्रकाशजीले यो धेरै कुराहरू यसमा उल्लेख गर्नुभएको छ होइन। त्यसैले अब यति बेला उनीहरू किन तपाईँको जुन सबभन्दा बढी आत्तिएका छन् भने उनीहरू आत्तिनुको एउटा कारण के छ भने इन्डियनहरूलाई यो व्यवस्था, यो सत्ता सबै उनीहरूले ल्याएको होइन, यो व्यवस्था नै उनीहरूले ल्याएको, राजा पनि उनीहरूले मारेको। अमरेश कुमार सिंहलाई राजनीतिमा प्रेरित गर्ने नै नेपालको दरबार हत्याकाण्डसँग जोडिएका स्टेसन प्रमुख रहेका टी हर्मिज अर्थात् पीके हर्मिज थाराकन, जो केरलाका क्रिस्चियन पनि हुन्, उनलाई राजनीतिमा प्रेरित गर्ने नै तपाईँको रको प्रमुख छ भनेपछि उनले कसको भूमिका निभाउँछन् होइन। त्यसले प्रश्न यहाँनिर। अब तपाईँको यहाँ अझ अगाडि यो किनभने यो विस्तृत छ, देवप्रकाशजीको त्यो पुस्तकमा विस्तृत छ। जस्तो गिरिजाले रसँग आफ्नो सम्बन्ध विस्तार गर्न खोजे, खोज्ने क्रममा उनले महन्त ठाकुरले रोजे। महन्त ठाकुरले मेरो त त्यस्तो सम्बन्ध छैन, यो देवप्रकाश त्रिपाठीले पेज नम्बर 78 मा लेखेका छन्। हाम्रो सर्लाहीकै मेरो नजिकका एकजना साथी छन्, पहिले हामीले नै गोरखापत्र संस्थान सञ्चालक समितिको सदस्य पनि बनाएका थियौँ, अहिले जेएनयुमा पिएचडी गर्दैछन्। अमरेश कुमार सिंह उनको नाम हो र उनको भारतसँग निकै राम्रो सम्बन्ध छ। मेरो भारतसँगको सम्बन्धको आधार पनि उनै हुन्। उनको विदेश सचिव श्याम शरण र रका प्रमुख पीके हर्मिज थाराकन टी हर्मिज, दिल्लीमा रहेर नेपाल हेर्ने रका अमिताभ एबी माथुर र नर्थ डेस्क प्रमुख रञ्जित रे र राजदूत शिवशङ्कर मुखर्जी र काठमाडौँ स्थित रको स्टेसन प्रमुख मदन प्यासी र भारतका कतिपय राजनीतिक व्यक्तिहरूसँग पनि निकै राम्रो सम्बन्ध छ। त्यसैले संवेदनशील कामको जिम्मेवारी अमरेशलाई नै दिनु उचित हुन्छ। महन्त ठाकुरले गिरिजाप्रसाद कोइरालालाई यो भनिसकेपछि 12 बुँदे सम्झौताभन्दा पूर्व गिरिजाप्रसाद कोइरालाले शेखर कोइराला सहित अमरेश कुमार सिंहलाई अगाडि लगाए। यो यहाँ अर्को एउटा पङ्क्ति छ नि, काङ्ग्रेसभित्रको आरएसएस शेखर शेखर भन्ने, यो मैले तपाईँहरूलाई भने नि, बेबी किङ, संवैधानिक राजा होइन, यो सांस्कृतिक राजा, सिम्बोलिक राजा भन्नेहरू पहिला यो मुलुकबाट कत्लेआम गर्न चाहिँ जरुरी छ। यो यति घातक हो। यो एउटा छ नि, यो एक थरी यहाँ छ नि शेखर शेखर भन्नेहरू, यो शेखर कहाँ छन् भन्ने कुरा यो मिसनसँग जोडिएका पात्रहरू। त्यसकारण यति बेला यो पङ्क्ति छटपटाएको छ। यहाँ प्रश्न यो काङ्ग्रेस एमाले र माओवादी मात्र भन्ने, यिनीहरूको सेटिङ भत्किँदैछ। त्रिभुवन विश्वविद्यालयमा सेटिङ भत्किँदैछ, विद्यार्थी सङ्घ सङ्गठनहरू अब चाहिँ तपाईँको चाहिँ के भन्दा खारेजी छन्, त्यो अदालतका यस्ता चाहिँ तपाईँको चाहिँ आदेशले चाहिँ सबै काम गर्दैनन् कि होइन। अब तपाईँको के भन्दा सुकुम्बासीको नाममा भारतीय नक्कली नागरिकहरू र चर्च मुभमेन्ट, जो पीके हर्मित थाराकनले चलाएको चर्च मुभमेन्ट होइन, त्यो के भन्दा उन्मूलन भएको छ। यसबाट सबैभन्दा बढी छटपटाट इन्डियनहरू छटपटाएका छन् होइन। जस्तो भरत बस्नेतको नेतृत्वमा गरेको पृथ्वी प्रतिष्ठानले पृथ्वीनारायण शाहको ब्यानर दुरुपयोग गरेर गरेको कार्यक्रम ठिक यही मिसनको कार्यक्रम हो होइन। भरतजीले एकदम समीक्षा गर्नुहोला, म तपाईँलाई व्यक्तिगत रूपमा अत्यन्त सम्मान गर्छु। तपाईँ एकदम दुरुपयोग हुनुभएको छ यहाँ। तपाईँलाई दुरुपयोग कसले गरेको छ? तपाईँलाई दुरुपयोग दरबार हत्याकाण्डको समयका राजा वीरेन्द्रका एडिसी टीका धमलाले तपाईँलाई दुरुपयोग गरिरहेका छन्। हामीले पनि बुझ्छौँ तपाईँको सबै चाहिँ के भन्दा त्यो गर्ने चाहिँ उनी छन् भने अब उनी कहाँ छन्? तपाईँको दरबार हत्याकाण्डको समयको तपाईँको राजा वीरेन्द्रको एडिसी कहाँ हुन्छ? त्यही पीके हर्मिज थाराकनसँग हुन्छन्, टी हर्मिजसँग हुन्छन् होइन। त्यति बेला तपाईँको टी हर्मिज नेपाली सेनाको कर्णेल दिलीप शमशेर जबराको घरमा छ।
यी व्यक्ति हुन् अमरेश कुमार सिंह। त्यसकारण यो छटपटाट भारतीय खुफिया एजेन्सी रको छटपटाट हो है। जस्तो तपाईँको के भन्दाखेरि दुर्गा प्रसाईहरूको छटपटाट आरएसएसको छटपटाट हो। त्यहाँ दुर्गा प्रसाईजीको मुभमेन्टमा रामप्रताप सिंह जस्ता रका एजेन्टहरू प्रारम्भदेखि क्रियाशील छन्। हामीले एकदम त्यसकारण यो अहिलेको परिस्थिति यो सामान्य परिस्थितिमा बनेको सरकार होइन है। त्यसपछि तुषानलमै लेख्छन् देवप्रकाश त्रिपाठी, 2061 सालको ग्रीष्मकालीन बिदामा नेपाल आएका अमरेश कुमार सिंहलाई महन्त ठाकुरले नै गिरिजाप्रसाद कोइराला समक्ष पुर्याए र गिरिजाप्रसाद कोइरालाले महन्त ठाकुरले बैठकबाट बाहिर नै इसारा गरेर अमरेश कुमार सिंहसँग एक्लै कुराकानी गरे र कुराकानीका क्रममा गिरिजाले अमरेशसँग आफ्नो रणनीति स्पष्ट पार्दै माओवादीसँग संवाद गर्ने र राजाका विरुद्ध आन्दोलन गरी देउवा सरकारलाई बर्खास्त गर्ने र आफू प्रधानमन्त्री बन्ने यी तीन कार्यका लागि विशेष पहल गरिदिने गिरिजाले अमरेशसँग आग्रह गरेपछि आफूले सक्ने जति प्रयास गर्ने भन्दै उनी त्यहाँबाट बाहिरिएका थिए। यो पेज नम्बर 79 मा देवप्रकाश त्रिपाठीले लेखेका छन्। भने उनी को हुन् त भन्दा रका मान्छे हुन्। उहाँको वाकपटुता छ, ठिक छ, उहाँको अध्ययन छ, तर उहाँले कसको लागि काम गरिराख्नु भएको छ? यो छटपटाट अहिले होइन, सरकारको 100 दिन नपुग्दै पार्टीभित्रैबाट उहाँको छटपटाट, किनभने यो अदालतको सेटिङ जब यो भत्किन थाल्यो, अहिले इन्डियनको हाई लेभलका गुप्तचरहरू पनि यहाँ आएका छन् होइन, इन्डियनहरूको हाई लेभलका तपाईँको गुप्तचरहरू यहाँ नेपालमा चाहिँ आएका छन् र उनीहरू सबैतिरबाट खेल्न खोजे, जस्तो आरएसएस विङबाट खेल्न खोजे, यो हेर्नुहोस् है, यता राजाको ब्यानरमा खेल्न खोजे, भरत बस्नेतले गरेको कार्यक्रम त्यही हो, हामीले मसिनो गरी हेरेका छौँ वा हामीले पनि वाच गरेका छौँ। राजनीति भिडमा मात्रै हुँदैन क्या, होइन, भिडमा मात्र राजनीति हुँदैन भन्ने कुरा होइन, मैले केशरजङ रायमाझीसँग सिकेको छु, त्यो बुझ्नु होला। एमालेको अध्यक्ष बनाउन खोज्दा उहाँ आफू नगएर मनमोहन अधिकारीलाई पठाउनु भएको छ है। एमालेको अध्यक्ष बनाउन खोज्दाखेरि नखाने मोहन विक्रम सिंहजी पनि हुनुहुन्छ, एमालेको अध्यक्ष बनाउन खोज्दा नखाने विष्णुबहादुर मानन्धर पनि हुनुहुन्छ। मैले उहाँहरूबाट पनि सिकेको छु, राजनीति भिडमा मात्रै हुँदैन, भिड मात्र सबै राजनीति होइन, हेक्का राख्नुहोस्। गिरिजाप्रसाद अगाडि देवप्रकाश त्रिपाठीले लेख्नुहुन्छ कि गिरिजाप्रसाद कोइरालाले अमरेश कुमार सिंहलाई समेत जोडेपछि माओवादीसँग गुप्त संवादमा तीनजना व्यक्ति सामेल भए, कृष्णप्रसाद सिटौला, डाक्टर शेखर कोइराला र अमरेश कुमार सिंह। गिरिजाप्रसादको तर्फबाट माओवादी र भारतबीच कुरा मिलाउने जिम्मेवारी पाए लगत्तै अमरेश तत्काल नयाँ दिल्लीतर्फ फर्किए। ल हेर्नुहोस् है, र अमरेश सिंहले प्रचण्ड बाबुराम भट्टराईसँग भेट गरे। नयाँ दिल्ली स्थित Siri Fort auditorium Asia village नजिकैको एउटा दुई तले घरको भुइँतलामा अमरेशले प्रचण्ड बाबुरामसँग पहिलोपटक भेटेका थिए र करिब 2 घण्टा लामो कुराकानीका क्रममा प्रचण्ड र बाबुरामले भारत, गिरिजाप्रसाद र हामी माओवादी तिनै पक्षलाई समन्वय गरेर अघि बढिदिन अमरेशसँग आग्रह गरेका थिए होइन। र त्यस क्रममा टेलिफोन आदान प्रदान पनि भयो, तर प्रचण्डले आफ्नो नम्बर अमरेशलाई उपलब्ध गराएनन्। बाबुराम भट्टराई र कृष्णबहादुर महराको नम्बर दिए। यो बैठक हुनुभन्दा केही अघि नै बाबुराम भट्टराई, कृष्णबहादुर महरा, मातृका यादव र उपेन्द्र यादवसँग अमरेशको परिचय भइसकेको थियो। उनी यो की पोइन्टका व्यक्तिहरू, तपाईँहरूले बुझ्नुहोस्, रसँग जोडिएका। त्यसमा त्यो इन्डियन इन्टेलिजेन्स एजेन्सीको छटपटाट हो होइन। यहाँ त मान्छेले पढ्दैन, यो जार्गन खडा गर्ने यहाँ भन्छ त, यहाँ शेखर धर्मको कुरा गर्छ भन्छ। शेखर कहाँ छन्? रको डरलाग्दो मान्छे कोइराला परिवारभित्र शेखर होइन, यति डरलाग्दो मान्छे, उसको आवरण मात्रै हो है। मेरा केही नजिकका मित्रहरू हुनुहुन्थ्यो, उनले के भनेका छन्, तपाईँ राजाको कुरा छोडिदिनु, धर्मको मात्रै कुरा गर्नुहोस् भनेर उनले फोनमै भनेका थिए। भनेपछि तपाईँ यहाँ भन्नु, जस्तो अस्ति उपस्थिति भएन कमल थापा र तपाईँको चाहिँ नि टिका धमलाको यो देशमा गणतन्त्र ल्याउन भूमिका निभाएका व्यक्तिहरू होइन, यो देशमा गणतन्त्र ल्याउन। अब कमल थापा र तपाईँको प्यारजङ थापा त नातपात पनि हो। गृहमन्त्री कमल थापा, प्रधान सेनापति प्यारजङ थापा। प्यारजङ थापालाई गणतन्त्रमा कन्भिन्स गर्ने को भन्दाखेरि तपाईँको कनेक्सन को हो भन्दाखेरि श्यामशरण। श्यामशरणले आफै पुस्तकमा र श्यामशरणले नै राजनीतिमा लाग्न प्रेरित गरेका व्यक्तिको पीके हर्मित थाराकान्त र श्यामशरणले भन्दा अमरेश कुमार सिंह, यो कनेक्सन कस्तो छ तपाईँ हेर्नुहोस्। यहाँ प्रश्न वस्त्र के छ भन्ने कुरा होइन कि स्वतन्त्र पार्टीको ब्यानरमा को छ, राप्रपाको ब्यानरमा को छ, राजावादी आवरणमा को छ, त्यसले के गर्दैछ होइन, त्यसले गतिविधि के गरेको छ, त्यो कुरा महत्त्वपूर्ण कुरा हो, त्यो महत्त्वपूर्ण पार्ट हो है। उसले अहिले गरिरहेको गतिविधि के हो, त्यसले प्रश्न त्यहाँनिर। त्यसपछि अमरेश कुमार सिंह जयप्रकाश आनन्द गुप्ताको अग्रसरतामा बनेको मधेसी जनअधिकार फोरमको विदेश विभाग प्रमुख बनेका थिए। फोरमका बैठकहरू प्राय पटनामा हुने गर्दथे। भनेपछि तराईमा क्षेत्रीय हिंसा फैलाउने कसले हो भन्दा त्यो मधेसी जनअधिकार फोरमले हो होइन। जयप्रकाश गुप्ताको त्यो पछिल्लो एक्टिभिटी भनेको लिट्टीको जस्तो थियो नेपालको तराई टुक्राउने रको मिसनमा। त्यहाँ पनि अमरेश कुमार सिंह उनी जोडिएका थिए र माओवादीमा आबद्ध रहेका रामकुमार शर्मा, उपेन्द्र यादव पनि पटनामा नै बस्ने गर्दथे। उपेन्द्र यादव भनेको पुष्पलालको सङ्गठनबाट आएको व्यक्ति हो। त्यसकारण यहाँ यो पुष्पलाल प्रतिष्ठान, पुष्पलाल अध्ययन समाज भन्ने छ नि, यो भारतीय खुफिया एजेन्सी रले चलाएको संरचना हो, कम्युनिस्ट ब्यानरबाट होइन। यो तुषानलकै 79 पेजमा छ। फोरमका संस्थापकहरूमा जयप्रकाश आनन्द गुप्ता, भाग्यनाथ गुप्ता, सीतानन्द राय, रामकुमार शर्मा, मनोज सिंह, अमरेश कुमार सिंह र बीपी यादव थिए र उनी मधेसी जनअधिकार फोरमको संस्थापक थिए, जो नेपालको तराई टुक्राउने मिसनसँग इन्डोसियाई मिसनमा चाहिँ त्यो सञ्चालन गरिएको थियो है। त्यसले मैले यो पृष्ठभूमि तपाईँको ल्याएको किन हो भने अमरेश कुमार को हुन् र उनी किन हिजो सरकारको विरुद्ध उनी उभिए। यो अमरेश कुमार उभिएको होइन, यो भारत उभिएको, यो इन्डियाको र उभिएको। अहिले दुर्गा प्रसाईको छटपटाट भनेको उनको होइन, त्यो आरएसएसको छटपटाट हो। तपाईँले अस्ति अभिव्यक्ति हेर्नु भने आदित्यनाथको, मैले पटक पटक भने कुण्डल लगाएको, कुण्डल भनेको धेरै महत्त्वपूर्ण हो। म लेखक त होइन, मैले गोरखनाथ सम्बन्धमा आधा दर्जन पुस्तक मैले लेखेको छु, तथापि म प्रस्तोता हो। सायद नेपालमा पहिलो गोरखनाथ दर्शन लेख्ने म नै होला, तर म प्रस्तोता हो, लेखक होइन। कुण्डल लगाएको मान्छे झुट बोलिँदैन, तर यो आदित्यनाथ जापानमा गएर गौतम बुद्ध भारतमा जन्मेको भनेर बोलेको छ। यो योगी नै होइन, यो एउटा फटार गुन्डा हो। यो राम्रो गरी बुझ्नु होला। उसको अस्तिको छटपटाट तपाईँले हेर्नुभयो नि होइन। त्यसकारण यो छटपटाट हो, यो सञ्जाल हो होइन। अब यहाँ जस्तो अर्को कुरा पनि तपाईँको देवप्रकाश त्रिपाठीजीले लेख्नुभएको छ, दिल्लीको आउटर स्कर्ट पन्जाब जाने रोडको एउटा घरमा मातृका यादव, उपेन्द्र यादव र सुरेश आलेमगर पक्राउ परे। उनीहरूलाई दिल्लीको लोधी रोड स्थित थानामा पुर्याइयो। आफूलाई भेट गर्न आएका व्यक्तिहरू पक्राउ परेको जानकारी पाएपछि अमरेश कुमार सिंह क्रुद्ध भएर उनी तत्काल साउथ ब्लक पुगेर भारतीय विदेश सचिव श्यामशरण, नर्थ डेस्क प्रमुख रञ्जित रेलाई भेटी पक्राउ गरिएकोमा गुनासो गर्दै यादवको रिहाईका निम्ति अनुरोध गरे। त्यसैबीच उपेन्द्र यादवलाई छुटाउनका निमित्त पटनाबाट रामराजा प्रसाद सिंह आफ्नो छोरा मनोज सिंहसहित दिल्ली पुगेका थिए र अनेकौं प्रयास पश्चात थुनिएको एक महिनापछि उपेन्द्रको रिहाई भयो। मातृका र सुरेश आलेमगरको जीवन सुरक्षित रहने ग्यारेन्टी श्यामशरणले अमरेश कुमार सिंहलाई दिएका थिए। भनेपछि उनी कति तपाईँको कोर मान्छे रहेछन् भनेपछि उनीहरूलाई छुटाउनलाई तपाईँको रामराजा प्रसाद सिंह पनि लागेको रहेछ। भने रामराजा प्रसाद सिंह कसको मान्छे? रको मान्छे। अब रामराजा प्रसाद सिंहको विषयमा एउटा सीताराम बराल भन्ने जनआस्थामा काम गर्नेले एउटा पुस्तक लेखेका छन्। उहाँ तपाईँको के भन्छ चे गुएभारालाई भेट्यो भने यस्तो झुट, जबकि नेपालमा चे गुएभारालाई भेटेको डाक्टर केशरजङ रायमाझी मात्र, त्यो जम्मा 10 मिनट। ल हेर्नुहोस् नेपालमा कसरी छ त्यो जनआस्थामा काम गर्ने मान्छे कसरी फिट गरिएको छ यहाँ होइन। चिनिया निकट हुन त चिनियाहरूलाई पनि त सूचना चाहिन्छ होला रको, त्यसकारण राख्छन् उनीहरूले पनि। यो पङ्क्ति भनेको चिन निकट, तपाईँ आफै बुझ्नुहोस् नेपालको कस्तो सञ्जाल छ है। त्यसले होइन मैले यो तपाईँहरूलाई ल्याएको किनभने उनी कस्ता खालका व्यक्ति हुन् र उनको यो सम्बन्ध के हो र अब यो के छ भन्नुहुन्छ भने यो सम्बन्ध आरएसएससँग पनि छ। त्यसैले मैले नेपालमा आरएसएसका मान्छेहरूलाई पहेँलो कात्रोधारी भन्ने गरेको छु। अस्ति भरत बस्नेतले पृथ्वीनारायण शाहको ब्यानरमा गराएको प्रोग्राम पहेँलो कात्रोधारी र यो राष्ट्र विरुद्ध लागेका पात्रहरू ल्याएर गराएको कार्यक्रम हो। अब तपाईँ बढी पृथ्वीनारायण शाहको ब्यानरमा खेल्न खोज्नुभयो भने सडकमा त तपाईँले दौरा सुरुवाल कोट टोपी तपाईँको नेपाली लगाएर हिँडेर मात्रै हुँदैन, हेक्का राख्नु होला, भ्रम दिन नखोज्नु होला, होइन, हेक्का राख्नु होला, भ्रम दिन नखोज्नु होला। त्यो पृथ्वीनारायण शाहका लकेट बाँड्दैमा, पोस्टर बाँड्दैमा दौरा सुरुवाल कोट र टोपी लगाएर तपाईँको चाहिँ कोठामा राष्ट्रवादका कुरा गर्ने र तपाईँको नेपालको धन्दा नेपाल एकीकरण विरोधीको चलाउने होइन। पृथ्वीनारायण शाहले लखेटेका 500 नागाहरू तिनै नागा हुन् अहिलेका आरएसएस भनेका ब्रिटिसका, अनि तिनी ल्याएर अनि नेपालमा यहाँ के भन्दा चाहिँ चलखेल गराउनु खोज्ने, हेक्का राख्नु होला होइन। हामी पनि मैदानमै छौँ, यो राम्रो गरी हेक्का राख्नु होला, भिडमा मात्र हुँदैन सबै कुरा। तपाईँको उनी अमरेश कुमार सिंह त्यति नजिकका मान्छे हुन् होइन। र नेपालको राजदरबार हत्याकाण्ड 58 जेठ भएपछि जति बेला टी हर्मित थाराकन जो स्टेसन यहाँको प्रमुख थिए, पीके हर्मित थाराकन पछि रको चिफ बने, त्यसपछि उनीहरूले त्यो भारतमा प्रधानमन्त्री चाहिँ अटल बिहारी वाजपेयी थिए, हेर्नुहोस् है। त्यसकारण यो आरएसएस भनेको पहेँलो कात्रोधारी निकै खतरनाक छ नेपालमा। अटल बिहारी वाजपेयी थिए, रक्षा मन्त्री जर्ज फर्नान्डिस थिए भारतमा होइन। र तत्कालीन भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीका सुरक्षा सल्लाहकार ब्रजेश मिश्र होइन ले प्रधानमन्त्रीलाई सम्बोधन गरी प्रचण्ड बाबुरामद्वारा हस्ताक्षरित निवेदन ल्याउन भनेपछि एसडी मणि मार्फत प्रचण्ड बाबुरामले माओवादी सङ्घर्ष र संरक्षण र आफूहरूको सुरक्षा माग गर्दै भारतको हित प्रतिकूल कुनै काम नगर्ने प्रतिबद्धता सहितको निवेदन उनीहरूले वाजपेयीलाई हाले होइन। तत्पश्चात बीजेपीको तर्फबाट, आरएसएसको तर्फबाट प्रधानमन्त्री बनेका अटल बिहारी वाजपेयीले नेपालको माओवादी सम्बन्धी मामिला हेर्ने जिम्मेवारी तिनै क्रिस्चियन जो नेपालको दरबार हत्याकाण्डको समयमा स्टेसन प्रमुख थिए, जसले अमरेश कुमार सिंहलाई राजनीतिमा ल्याए, तिनै रका प्रमुख पीके हर्मित थाराकन टी हर्मिजलाई सुम्पिएका थिए। त्यसैले प्रचण्ड र बाबुराम बीच 60-61 सालमा जो विवाद भयो त्यहाँनिर यो पनि काहीँ न काहीँ जोडिन्छ। यो स्वयं देवप्रकाश त्रिपाठीले पेज नम्बर 83 मा उल्लेख गरेका छन्। अनि यहाँका तपाईँको चाहिँ आरएसएसका साइबर स्यालहरू भन्छन् कि माओवादी भनेको कङ्ग्रेस अहिले चलाएको यो बीजेपीले के भन्दा चाहिँ अलग्गै थियो भनेर होइन। यी साइबर स्यालहरू यो जति पनि छन् नि आरएसएसका संस्थाहरू, यो अहिले अर्को एउटा साइबर स्यालको समूह निस्केर थियो गुरु राष्ट्र नेपाल भन्दै, किनभने त्यो एचएसएसबाट चलेन, शिवसेनाबाट चलेन। यी आतङ्ककारी जत्थाहरू हुन्। हिन्दुत्वको ब्यानरमा आएको यो अर्को आतङ्कवाद हो। यो राष्ट्रिय स्वयंसेवक सङ्घ। मैले यो फेरिस्त किन ल्याएँ भन्दा अर्जुन गेवालीले कथ्यका आधारमा होइन तथ्यका आधारमा बोल्छ। कहिलेकाहीँ के हुन्छ भने इन्टेलिजेन्सीभित्र पनि अन्तर्विरोध हुन्छ क्या, को अगाडि जाने भन्ने कुरामा, त्यसमा सूचनाहरू उनीहरूले एक्सपोज गरेका हुन्छन् होइन। तपाईँ त्यो सूचनामा तपाईँ खेल्ने र त्यो अध्ययन गर्ने मान्छेले त के भन्दा त्यो निष्कर्षमा त पुगिहाल्छ। त्यसको यो छटपटाट अमरेश कुमार सिंहको इन्डियनको छटपटाट हो, भारतीय खुफिया एजेन्सी रको छटपटाट हो होइन। अहिले अमरेश कुमार सिंहको जो भिडियोहरू सार्वजनिक गर्ने छन् नि यहाँका होइन, उनीहरू जस्तो त्यो अन्तर्विरोध तिनै रहस्यसँग जोडिएका त्यो माओवादी सीमापार आतङ्कवाद कति खतरनाक, तपाईँ यहाँ बुझ्नुहोस्। यो सञ्जाल हो। अब यति बेला अमरेशलाई सम्भवतः उनको यो कनेक्सनसँग सल्लाह गरेर उनी रासोपामा गए। अमरेशले जीले के बुझ्दा हुन्छ भने तपाईँ हिजो खेल्दाको अवस्था होइन अमरेशजी, राम्रोसँग बुझ्नु होला, राम्रोसँग हेक्का राख्नु होला। तपाईँ हिजो जुन समयमा तपाईँ रको जासुसको रूपमा तपाईँ खेल्नुभयो, यो समय त होइन।
त्यसकारण तपाईँलाई गृहमन्त्री र परराष्ट्र मन्त्री किन दिएन भने तपाईँको सम्पूर्ण सूचना तपाईँ मार्फत भारतीय खुफिया एजेन्सीमा जान्थ्यो। त्यसकारण तपाईँ धेरै खेल्न खोज्नुभयो भने हैन परिणाम भयानक हुन्छ। किनभने रको एजेन्ट कृष्ण सिटौलाको घर बच्छ र माधव नेपालको घर बच्छ। माधव नेपाल पनि एजेन्ट नै हो नि। राधाकृष्णले एक्सपोज गरिदिएको छ नि 45 सालमै राजा फाल्न भारतले हतियार दिन्छ, के भन्दा सशस्त्र सङ्घर्ष गरौँ भन्दा मदन भण्डारीले प्रवेशै गर्न नदिएको कुरा होइन। यो नेपाल हो, अमरेश सिंहले यो कुरा हेक्का राख्दा हुन्छ होइन। यो धन्दा होइन तपाईँले बन्द गर्दा हुन्छ, धेरै खेल्न नखोज्दा हुन्छ। त्यो युगको अन्त्य भइसकेको छ होइन। त्यसकारण यो आदित्यनाथ जस्ता गुन्डा पनि गोरखपुर र गोरखनाथको ब्यानरमा, किनभने यो गुन्डा मैले आदित्यनाथलाई किनभने कुण्डल लागेको मान्छे झुट बोल्दैन क्या। बरु त्यो विषय नकोट्याएको भयो भने त जापानमा गएर गौतम बुद्ध भारतमा जन्मियो भनेको छ। कुण्डल लागेको मान्छे झुट बोल्छ कहीँ? त्यो दर्शनीको पनि तपाईँको के भन्दा दुरुपयोग गरेको अवस्था, खेल्न नखोज्दा हुन्छ। र यस खालको राजा वरिपरिको आरएसएसको सञ्जाल पनि खेल्न नखोज्दा हुन्छ। भरत बस्नेतजी, तपाईँको अस्तिको कास्टिङ मात्रै हो होइन, रियल पर्दा देखिन बाँकी छ। यो फाइट टु फिनिसको लडाइँ हो है। त्यसले यो छटपटाट यो किन भन्दा यो सेटिङ भत्किँदैछ क्या होइन। त्यसैको पेज नम्बर 84 मा छ, माओवादी राजनीतिक दलका नेताबीच संवादको क्रम आरम्भ हुनुअघि भारतको विदेश मन्त्रालयको वक्तव्य आउँदा नेपाल टु पिलर अर्थात् बहुदलीय संसदीय प्रजातन्त्र र संवैधानिक राजतन्त्रको पक्षमा हुने गर्थ्यो। एसडी मुनि र अमरेश कुमार सिंह लगायतले भारत सरकारको उच्च अधिकारीहरूसँग भेटी बहुदलीय प्रजातन्त्र मात्र भन्न र संवैधानिक राजतन्त्र नभन्न अनुरोध गरे होइन। यहाँ शेखर शेखर भन्दै हिँड्ने यो अर्का छन् नि, यो राजाको ब्यानरमा ती अर्को कत्लेआम गर्नुपर्ने पङ्क्ति हो त्यो होइन। यहाँ नोना आमा शेखर भन्दै हिँड्ने छन् नि, यो अर्को खतरनाक तत्त्व हो होइन। नोना कोइराला त मदन भण्डारी हत्याकाण्डमा गिरिजा र नोना सामेल भएको कुरा त तपाईँको चाहिँ उमेश गिरीले नै सार्वजनिक गर्नुभएको छ होइन। त्यसकारण शेखर भनेको त रको डिजाइनमा मदन भण्डारी मार्ने उसमा उनको आमा संलग्न भएको त्यो के भन्दा नोनाको छोरा हुनु नि, रसँगको उनको कनेक्सन यो हो। त्यसपछि नागाल्यान्डका के योहामीले तयार पारेको 35 पृष्ठ लामो अनुसन्धानात्मक लेख रञ्जित रे, अमरेश कुमार सिंह र स्वयं के योहामीले विदेश सचिव श्याम शरण समक्ष पेश गरेर नेपाललाई विषय बनाएर विद्यावारिधि गरेका के योहामीले आफ्नो शोधपत्रको विषय monarchy of Nepal is anti Indian institute थियो र त्यसको हाइपोथेसिस थियो anti Indian germinated nourished by the royal palace होइन। भनेपछि यसरी उनीहरूले नेपालको राज संस्थाका विरुद्ध, नेपालको एकीकरण लिगेसीका विरुद्ध भारतीय खुफिया एजेन्सीसँग गठबन्धन गरेर आफ्नो मिसन चाहिँ उनीहरूले चाहिँ के भन्दा चलाएका थिए होइन। त्यसकारण यो छटपटाट रको छटपटाट होइन। यो तपाईँ नभन्नुहोस्, जस्तो यहाँ आउँदा के भन्दा जस्तो राजाको ब्यानरमा खेल्न पहेँलो कात्रो भिरेर आउँछ, त्यो पनि रसँगै कनेक्टेड छ। जस्तो अस्तिको कार्यक्रम भयो नि त्यो भरत बस्नेतको पृथ्वी प्रतिष्ठानको नाममा, त्यो पनि र कनेक्टेड नै हो होइन। किनभने तपाईँको चाहिँ विवेक शाहले नै खोलिदिएका छन् नि तपाईँको यो राजा वीरेन्द्रको समयको एडिसी टिका धमलाको रसँगको कनेक्सन वामदेव सहितको होइन, उनकै सैनिक जनरलले खोलेका छन्। राम्ररी किताब फर्काएर हेर्नुहोस् होइन। दरबार हत्याकाण्डको राजाको एडिसी भनेको के हुन्छ, राजाको सुरक्षा नगरेको होइन, प्रश्न छ नि। यो एउटै मिसन हो, तपाईँहरू यो बुझ्नु, एउटै मिसन हो है, यो फरक चाहिँ नहेर्नु होला। जस्तो प्यारजङ थापा र कमल थापामा के फरक छ? प्यारजङ थापा प्रधान सेनापति थिए, कमल थापा गृहमन्त्री थिए, फरक के छ त्यसमा? मिसन एउटै हो होइन, एउटै मिसन हो यिनीहरू। जो यिनीहरू पछिल्लो चरणमा जो आएका हुन् नि, यो नेपाल एकीकरणको लिगेसीको एजेन्डा ग्राउन्डबाट उठिसकेपछि त्यसलाई कब्जा गर्न यिनीहरू चाहिँ आएका हुन् होइन। प्यारजङ थापाले त छोरी नै इन्डियनलाई दिएछ, यो 65-63 पछि यहाँका सबै पाँच तारे होटलहरू कब्जा गरेर है।
भनेपछि प्यारजङ थापालाई गणतन्त्रमा लैजान उ गर्ने, कन्भिन्स गर्ने श्यामशरण र तपाईँको श्यामशरणले राजनीतिमा प्रेरित गरेका अमरेश कुमार सिंह, हैन? यो कनेक्सन के हो आफै भन्नुहोस् न, कस्तो डरलाग्दो छ। त्यसकारण मैले भने नि, मण्डलीहरूको नेपालमा उन्मूलन नै हो कि अरू विकल्पै छैन। ए यो यहाँ राप्रपा राजाको पार्टी भनिदिन्छ त्यो किन भन्दा त्यो त डरलाग्दो राजा वीरेन्द्र मार्ने सेन्टरको हो, हैन? त्यति डरलाग्दो कनेक्सन हो कि यो कमल थापा, देवयानी राणा, पशुपति शमशेर राणा, हैन? त्यो अहिले तपाईँको बनेका नवेन्द्र राप्रपाका त्यो साइबर स्यालहरूले के बुझेका छन् यो? त्यो त साइबर स्याल न हुन्, त्योभन्दा माथि के छ तिनीहरूको? यति डरलाग्दो यो हो, हैन? त्यसले यो अमरेश कुमार सिंहको छटपटाट होइन, भारतीय इन्टेलिजेन्स एजेन्सी रको छटपटाट हो। यसको विस्तृत तपाईँहरूले 12 बुँदे सम्झौता र अमरेश कुमार सिंह भन्ने शीर्षकमा तुसानल नेपाली राजनीतिको अन्तर्य भन्ने पुस्तकमा देवप्रकाश त्रिपाठीले विस्तृत रूपमा लेख्नुभएको छ। मैले अहिले यो प्रसङ्गवश तपाईँहरूलाई यो भिडियो प्रस्तुत गर्न त्यो पुस्तक सबैले नपढेको हुनसक्छ, हैन? पढेकोले पनि त्यति गहिराइमा नहेरेको हुनसक्छ, आफ्नो विषयवस्तु मात्र हेरेको हुनसक्छ। कतिपय पुस्तकहरू पढ्न भ्याइँदैन, आफ्नो इन्ट्रेस्ट अनुसार पुस्तकहरू पढिन्छ, हैन? त्यसले यो छटपटाट हैन। र यसै समयमा विद्या भण्डारीको सदस्यता पुनरावलोकन र वामपन्थी समीकरणको कुरा आएको छ। यसमा फेरि अर्का छन् चिनिया ब्यानरका एजेन्टहरू पश्चिमाहरू। यो केही पत्रकारहरू छन् दृष्टिदेखि लिएर नयाँ पत्रिका हुँदै काम गरेका, अब यो जङ्गी अड्डासँग पनि जोडिएका, नागरिकता विधेयक रोक्ने विद्या भण्डारीलाई इन्डियन मान्छ भए, अनि पुष्पलालको ब्यानरमा गर्ने फेरि रका एजेन्टहरूले के भन्छन् भन्दा पश्चिमा भन्छन्, होइन? चीनबाट फर्केर आइसकेपछि एउटा पुष्पलाल अध्ययन समाजको आफै महासचिव भन्छ, उसले त यो पश्चिमाको साजिस हो भनेको उसले कामै रको गर्छ सीताराम येचुरी मार्फत। भनेपछि यता जङ्गी अड्डासहित चिनियाहरूसँग जोडिएको एउटा पङ्क्ति छ। यो चिनिया दूतावासको एउटा पङ्क्ति भनेको यस्तो क्रिमिनल र आपराधिक छ, होइन? सिआईसँग पनि जोडिएको छ, रसँग पनि जोडिएको छ, होइन? अब यो एकजना मेरा मित्रले भने यो उत्तरको मित्र भनेको यो के भन्छ गोरो छालाको माडवारी, होइन? त्यो एउटा फ्रेम बनाएर आएको छ, त्यो दायाँ बायाँ कुरै सुन्दैन, होइन? यस्तो एकरो हुन्छ कि त्यो हाम्रो तपाईँको जुन के भन्दा सोलुतिरका शेर्पा साथीहरू हेर्दा ठ्याक्कै त्यही हो क्यारेक्टर, होइन? कम्प्लिट रका मान्छे राखेको छ, कम्प्लिट त्यो तपाईँको अमेरिकनका मान्छे छन् त्यहाँ। यस्तो डरलाग्दो छ यो संरचना। मैले नामै किन भन्दा सबैको नाम किन झन् यहाँ उगा है। त्यसले यो लडाइँ सामान्य लडाइँ होइन, होइन? अब अहिले छटपटाट छ इन्डियनहरूलाई, किनभने यो त अहिलेदेखि यो त ऐश्वर्य पञ्चायतदेखिको सेटिङ हो नि। अहिले भत्कँदै गरेको सेटिङ 46 पछिको मात्र होइन, 36 वर्षको पछि 46, यो 46 वर्षको सेटिङ हो, होइन? 46 वर्षको सेटिङ हो यो, होइन? यो ऐश्वर्य पञ्चायत पछिको सेटिङ हो यो, होइन? त्यसले यो छटपटाट भनेको उनीहरूको सामान्य छटपटाट होइन, होइन? त्यसले यो जोड र कोणबाट तपाईँहरूले बुझ्न जरुरी छ र अमरेशजीले बुझ्दा हुन्छ यो तपाईँको युग होइन, अब अन्त्य भयो। यो 62 63 होइन, हेक्का राख्नु होला, होइन? यो 62 63 होइन। कमल थापा या भरत बस्नेतहरूले पनि हेक्का राख्दा हुन्छ, यो त्यो होइन। हिजो एउटा घेरा बनाएर खेले जस्तो होइन, यो पशुपति भक्त महर्जनले पनि हेक्का राख्दा हुन्छ, होइन? तपाईँ खेल्ने रहबाटै हो यो, धेरै लुकाएर कुरा गर्नु छैन, होइन? यो आरपी सिंह बोकेर हिँड्ने राजाका ब्यानरका एजेन्टहरूले पनि हेक्का राख्दा हुन्छ। यो फाइटो फिनिसको लडाइँ, यो सामान्य लडाइँ होइन, होइन? त्यसले यहाँ खेल्न नखोज्दा हुन्छ। दुर्गा प्रसादहरूले पनि हेक्का राख्दा हुन्छ। तिम्रा आदित्यनाथ र अमित शाहहरूले बोकेर केही हुनेवाला छैन। अब त्यसको अन्त्य भइसक्यो नेपालमा, त्यो पार्टकै अन्त्य भइसक्यो। खेल्ने पनि तपाईँको डबल खेल्ने पनि सीमित समय हुन्छ क्या, एउटा पार्टसम्म हुन्छ। सधैँ तपाईँको डबल टेबल चाहिँ खेल हुँदैन। त्यसकारण आरएसएसको पहिलो कात्रो भिरेकाहरू तिम्रा बाबुबाजे जिजीबाजेहरूले ब्रिटिसको पुलिस लगाउँदा नेपाल ब्रिटिससँग लडेर जोगिएको देश हो। तिम्रो भारतका 555 रजौटाको सङ्घ जस्तो होइन। ती कात्रोधारीहरूले यो कुरा राम्रो गरी बुझ्दा हुन्छ, ती ठाडा चन्दनीहरूले राम्रो गरी बुझ्दा हुन्छ, होइन त, राम्रो गरी बुझ्दा हुन्छ है। त्यसकारण यहाँ खेल्न नखोज्दा हुन्छ, होइन। र अब अलिकति ज्ञान छ भने ध्यान ज्ञान साधना गरेर बस्दा हुन्छ, यो धेरै डबल चाहिँ खेल्न चाहिँ नखोज्दा हुन्छ। त्यसले अमरेशको छटपटी भनेको यो हो। धन्यवाद।